सो फेरि पनि हेलो नमस्ते guys, welcome back to the my new video and तपाईँ सबैजना सन्चै नराम्रो हुन्छ होला नि। तपाईँहरू फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सो गाइजहरू न्यू चाहिँ न्यू भ्लग चाहिँ आइसकेको छैन। सो अनि आजको भ्लग चाहिँ के हुन्छ कस्तो हुन्छ भने चाहिँ तपाईँहरू थम्बनेल अनि टाइटलहरू चाहिँ थाहा पाइ नै सक्नुभएको छ होइन। सो म चाहिँ घरबाट तल आइसकेको छैन र अब चाहिँ स्कुटर निकाल्न जान्छु होइन। म चाहिँ आज दिदीसँग भ्याक्सिन लगाउन जाँदैछु होइन गाइजहरू। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु होइन। त्यही नै हो, अब चाहिँ हामी जान्छौँ होइन, सबै कुरा देखाउँछु तपाईँहरूलाई।
गाइस, अब हामी चाहिँ भ्याक्सिन लगाउन लागि घर हिँडिसकेको छौँ। गाइस, बाटो यस्तो अप्ठ्यारो छ कि हाम्रो ड्राइभर साहबले चाहिँ चलाएकै हुनुहुन्छ। यस्तो जङ्गलको बाटो हिँड्दैछौँ हामी।
सो गाइजहरू हामी चाहिँ भ्याक्सिन लगाउने ठाउँमा चाहिँ नि आइसक्यौँ होइन। र अब चाहिँ हामी भ्याक्सिन लगाउन सुरु गर्दैछौँ होइन। र यहाँ चाहिँ नि दिदी भ्याक्सिन लगाउन लागिरहेकी छन्। गाइजहरू हाम्रो स्कुटर त्यहाँ छैन र यता चाहिँ नि पुरै कुहिरो लागिरहेको छ है। म यस्तो हालतमा छु होइन। र यहाँ ब्याग बोकेको छु, दिदी त्यहाँ अगाडि हुनुहुन्छ, डब्बा बोकेर हिँड्नुभयो। सो गाइजहरू अब चाहिँ नि यता ढुली चाहिँ नि हल्का हल्का उज्यालो उज्यालो हुन लाग्यो है। र म यहाँ छु ब्याग बोकेर, दिदी चाहिँ नि डब्बा बोकेर हिँडिराख्नु भएको छ होइन। र सो गाइजहरू अब यो टोल चाहिँ नि सकिसक्यो होइन। अब चाहिँ नि हामी अर्कै टोलमा जान्छौँ होइन। यता के भन्छ नि बाँसपानी, यो चाहिँ नि बाँसपानी हो। यता तपाईँहरूको अब चाहिँ नि हामी मासतिर जान्छौँ होइन, त्यही नै हो। सो गाइजहरू म चाहिँ नि पछाडि बसिसकेँ र अहिले चाहिँ दिदीले ड्राइभ गरिरहेकी छन् होइन। अब चाहिँ नि हामी अर्कै ठाउँमा जाँदैछौँ है। बाँसपानी सकेर चाहिँ नि हामी अब यता मासतिर चार घरेतिर जाँदैछौँ। र गाइजहरू घाम चाहिँ नि अझै पनि लागेको छैन, पुरै कुहिरो छैन यता चाहिँ नि। र यता तपाईँहरू हेर्न सक्नुहुन्छ। सो गाइजहरू अब चाहिँ नि दिदी पनि पर्फेक्ट भइसकेकी छन् होइन स्कुटर चलाउन। जाडो चाहिँ नि एकदमै छ है गाइजहरू। बिहानै हिँडेको नि त हामी चाहिँ नि कति बजे थियो बिहान, कति 6:30 बजीतिर हिँडेको होइन गाइजहरू हामी चाहिँ नि बिहानै। र जाडो चाहिँ एकदम छ है, यस्तो कुहिरो लागेको छ यता चाहिँ नि। हो गाइजहरू जति माथि गयो त्यति बढी कुहिरो छ है, बाटै देखिएन यता चाहिँ नि। हेर्नु त यस्तो 9 बज्दाखेरि पनि यस्तो छ है। र स्कुटरमा हिँड्दाखेरि चाहिँ नि मेरो बोली अलि राम्रोसँग आएको छैन होला है, किनभने सबै अब स्कुटरमा हावा आउँछ नि त, त्यस कारणले चाहिँ नि अब हावाले खाएको छ है। अब चाहिँ सानो आएको छ होला होइन। दिदीको नाक चाहिँ रातो रातो भयो होला है, किनभने यस्तोमा हिँड्दा चाहिँ दिदीको नाक एकदम रातो रातो हुन्छ कि। अहिले पनि भएको होला है, मैले त देखेँ होइन, क्यामेरामा देखाइदिएँ तपाईँहरूलाई। ओ my God गाइजहरू सालघारीको बाटो यस्तो छ है, केही पनि देखिएन त हौ। गाइजहरू सिचुएसन हेर्नु तपाईँहरू, यस्तो भए बाटै देखिएन राम्रोसँगै, नजिक नजिक जाँदा मात्र देखिया, नत्र यता टाढाबाट होइन तपाईँहरू हेर्न सक्नुहुन्छ बाटै देखेको छैन।
घुम्दैछ नि त, त्यस कारण दिदीलाई चाहिँ चलाउन दिएको थिएन पहिला चाहिँ नि। अब चाहिँ दिदीले पनि चलाउन सक्छिन् भन्ने लाग्यो नि त, अनि त्यस कारण चाहिँ दिदीलाई पनि चलाउन दिएँ आज। र दिदीले चाहिँ सकिन होइन, त्यता मात्र नभएर यता अफरोड पनि चलाएन है दिदीले, यता चारघरेतिर होइन। अब चाहिँ हामी यता चारघरेतिर, चारघरे के भन्छ ठाउँ होइन, चारघरे लाइन डाँडा के भन्छ, यता चाहिँ आइसक्यौँ होइन। र कुहिरोले चाहिँ केही पनि देखेको छैन है गाइजहरू, एउटा केही देखेको छैन। त्यहाँ तलपट्टि पनि भ्याइसक्यो होइन। अब चाहिँ हामी यता मासतिरपट्टि प्रवेश गर्दैछौँ होइन गाइजहरू। सो घाम चाहिँ नि अझै
ताला लाग्यो।
घाम चाहिँ नि अझै पनि लागेको छैन होइन गाइजहरू। यस्तो कुहिरो छ है, कुहिरो सँगसँगै हिँडिरहेको छौँ हामी। र यता कुहिरो चाहिँ यस्तो छ है स्थिति। अब चाहिँ नि घाम लाउला लाउला जस्तो गऱ्यो, उज्यालो उज्यालो भएर है। र म चाहिँ नि हाम्रो विमाना राइडरसितै हिँडिरहेको छु है गाइजहरू। घाम चाहिँ नि अब लाग्न लाग्यो बल्ल, र कुहिरो चाहिँ नि अझैसम्म पनि लागिरहेको छ, हटेको छैन। र म अहिले पनि म दिदीकै भरमा छु होइन, दिदीले स्कुटर चलाइरहेकी छन् होइन। गाइजहरू तपाईँ हेर्न सक्नुहुन्छ कुहिरो चाहिँ यस्तो ड्याम्मै भयो है। अहिले त बाटै देखेको थिएन, अहिले चाहिँ हल्का उज्यालो उज्यालो भयो, बाटो चाहिँ देखिरहेको छ, त्यही नै हो होइन। ल गाइजहरू, हामी चाहिँ नि अब घर फर्केको अवस्था होइन गाइजहरू। अब बिहानैबाट आएको नि त, अब भोकसोक पनि लाग्यो होइन, त्यस कारणले अब हामी चाहिँ घर फर्किँदैछौँ होइन। किनभने अब दिउँसोमा चाहिँ खासै मान्छेहरू भेटिन्नन् भ्याक्सिन लगाउनको लागि, किनभने मान्छेहरू अब घाँस काट्न जाने, अब चराउन लैजान्छन् होइन गाई भैँसीहरू बाख्राहरू होइन। त्यस कारण चाहिँ अब हामी घर फर्किँदैछौँ है। र अहिले पनि म चाहिँ नि दिदी ड्राइभरकै साथमा छु होइन। र ड्राइभरले चाहिँ खान मिल्दैन होइन, अब मैले चाहिँ मिल्छ है, किनभने ड्राइभर त चलाउनु पर्छ नि त, त्यही भएर म चाहिँ चिया खाँदै हिँडेको छु होइन गाइजहरू। चिया चाहिँ बिहान खानुपर्ने हो कि होइन, तर हामी चाहिँ थर्मसमा लिएर आएको थियौँ है। चिया चाहिँ नि अलि भ्याइएन कि चिया चाहिँ नि, र बाँकी थियो त्यो चिया चाहिँ नि अब खाँदै हिँडेको है म चाहिँ नि।
अलि भ्याइएन त्यही भएर।
मिठो कपमा हालेर खाँदै हिँडेको छु होइन। नानी चाहिँ यहाँ चलाइरहेकी छिन्। र गाइजहरू बिहान चाहिँ नि हामी यो बाटो आएको थिएनौँ है, हामी तलबाटै पसेका थियौँ बिहान। र अहिले चाहिँ नि हामी माथिबाट घुमेर आएको यो बाटो चाहिँ नि, त्यही नै हो गाइजहरू। अब चाहिँ नि हामी घर जान्छौँ होइन, चिया चाहिँ खानुपर्छ। जाडो त जाडै छ, दिउँसोमा घाम त लाख भए पनि स्कुटरमा हिँड्दा चाहिँ जाडै छ होइन। सो त्यस कारणले अब चाहिँ हामी चाय खाइन्छ। नयाँ ड्राइभरको साथमा फेरि हल्का गाह्रै पर्छ होइन, त्यही नै होइन ड्राइभर। चिया खान्छौ? चिया होइन ड्राइभर त खान मिल्दैन कि चिया त, फेरि खलासीले त मिल्छ, ड्राइभरलाई मिल्दैन। सकियो, अब अलिकति बाँकी छ क्या थर्मसमा, त्यो पनि भ्याउनुपर्छ। घरबाटै ल्याएको चिया कहाँ घरै फिर्ता गर्न मिल्दैन होइन गाइजहरू। गाइजहरू यता मासतिर घुम्ती फेरि लास्टै छ कि अहिले, कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो पारेको है। र हामी चाहिँ उतो पारी पारी देखियो नि, त्यता गएर आएको छौँ गाइजहरू। बिहान बाँसपानी गइयो, त्यसपछि आएर त्यता गएर आएको है, त्यही नै हो। र अहिले चाहिँ मैले ब्याग भिरेको छैन है, दिदीले आफै भिरेछन्, किनभने मलाई चिया खानु दिएको छैन, ब्याग नभिरेको है। यहाँ ब्याग छैन र यता अगाडि चाहिँ नि डब्बा छ है, डब्बा राख्ने टाइम चाहिँ अक्खा छ कि स्कुटरमा हिँडेपछि डब्बा राख्नु सजिलो हुन्छ नि त अगाडि, त्यही नै होइन गाइजहरू। अब घर जाँदैछौँ है हामी, यता गाउँतिरबाट भिमाततिर झर्दैछौँ, ओइ टु the भिमात। गाइजहरू बिहान हामी चाहिँ नि यो पछाडि देखिरह्यो नि जुन दुईवटा बाटो छुट्यायो नि, त्यहाँबाट पसेको थियौँ है। बिहान त कुहिरो लाएर केही पनि देखेको थिएन कि, अहिले चाहिँ नि कुहिरो जति हट्यो, घाम पनि लागिसक्यो होइन, त्यही नै हो गाइजहरू।
नानी पनि
गाइजहरू गाडीहरू फेरि अब हिँड्ने टाइम हो नि त यो भनेको त, अनि आइरहेको छ है।
झोला माथि
ए झोला म बोक्छु अब झोला, अब मैले चिया खाएर सकिसकेँ नि त, झोला म बोक्छु है। अब गाडीहरू चाहिँ आइरहेको कि, किनभने टाइमै हो नि त यो भनेको त अब दिउँसोको, त्यही भएर अब ड्राइभर चाहिँ नयाँ नयाँ अलिकति डराउनु भयो कि, बाबु बाबु त भनिहाल्नु पऱ्यो नि त होइन र।
कप हालौँ भनेको, अब झोला फेरि मैले बोक्छु। ल गाइजहरू, अब चाहिँ हामी सुइँ भिमात चाहिँ झर्न लागिसक्यौँ होइन। गाइजहरू भिमात हेर्नु। हातै हल्लिआयो हो भिडियो बनाउँदाखेरि। त हुन्छ पिच रोड भनेर के गर्नु गाइजहरू, रोड पुरै पिच त नामको मात्र छ, गदर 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 गर्छ यस्तै नै होइन। अब भिमात निस्किन लागिसक्यौँ है। पछाडि बस्नु नि मजै हो कि, कति चलाउने आफूले मात्र होइन नि, आयो भन न। आरामसित हिँड्नुपर्छ गाइजहरू। सो गाइजहरू, हामी चाहिँ भिमात पनि आइसक्यौँ होइन। र आज चाहिँ स्कुटर हल्का फोहोर भएको थियो नि त धेरै, त्यस कारणले हामी चाहिँ अब स्कुटर धुन लागेको होइन गाइजहरू। स्कुटर धोएर चाहिँ हामी अब घर जान्छौँ। सो गाइजहरू, हामी चाहिँ नि अहिले चाहिँ स्कुटर पनि धोइसक्यौँ होइन। र आज चाहिँ नि हामी एकदम खतरा खतरा बाटो भएर आयो नि त, पुरै रातो माटै माटो भएको, त्यही भएर स्कुटर चाहिँ नि अलि फोहोर भएको थियो होइन, नधोएको हल्का दिन भएको थियो है, त्यस कारणले धोइयो स्कुटर पनि। र अब चाहिँ नि हामी लागियो घर होइन, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ होइन गाइजहरू। सो आजको लागि चाहिँ काम सकियो होइन, अब भ्लग पनि सकिन्छ आजलाई चाहिँ नि। अब घर गएपछि भ्लग पनि सकिन्छ आजलाई होइन, त्यही नै हो। र भ्लग चाहिँ नहालेको अलि दिन नै भयो होइन। आजको भ्लग चाहिँ नि आजै आउँछ है, बेलुका 6 बजीतिर आउँछ गाइजहरू। हाँ?
ऐना मिला त।
ऐना मिला? त्यो त ड्राइभरले मिलाउने हो नि। आफै हेर्ने होइन, फेरि पछाडि हेर्ने हो ऐनाले। र त्यही नै होइन गाइजहरू, अब चाहिँ नि घर गएपछि भेट हुन्छ तपाईँहरूसँग। सो गाइजहरू, हामी दिदीभाइ चाहिँ नि घर आइसक्यौँ होइन। र अब चाहिँ नि आजको भ्लग चाहिँ नि म एन्ड गर्न लागेको होइन गाइजहरू। सो त्यही नै होइन, आज चाहिँ नि खासै केही पनि भएन नि। सो बिहानै 6:30 बजीतिर उठेर चाहिँ नि दिदीभाइ गयो होइन भ्याक्सिन लगाउन, र दिदीको साथी गइदिएको आज छैन म होइन। सो त्यही नै होइन, अब आज भ्याक्सिन लगाइयो आइयो, अनि अहिले दिउँसो चाहिँ मान्छेहरू खासै भेटिन्न नि त। सो त्यस कारण चाहिँ हामी भ्याक्सिन लगाएनौँ होइन। अहिले चाहिँ घर आयौँ होइन गाइजहरू, रेस्ट गर्नको लागि भनेर। त्यही नै गाइजहरू, अब म फेरि फेरि पनि भ्लगहरू राम्रो राम्रो कन्टेन्टमा भ्लग ल्याउने कोसिस गर्छु होइन। र आजलाई चाहिँ अब यति भन्दै चाहिँ म बिदा हुन लागेको होइन। सो मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र अब लाइक कमेन्ट त छँदैछ, र भिडियो मन परेमा सेयर पनि गरिदिनु होला होइन। र तपाईँहरूको छोटो मिठो कमेन्ट पनि हाम्रो कमेन्ट बक्समा चाहिँ राखिदिनु होला भन्न चाहन्छु। सो यति भन्दै बिदा हुन चाहन्छु। Thank you for watching my video and love you all. Bye.